नमस्ते सबैजनालाई। आज हामीले कोअर्डिनेट ज्योमेट्री लिएर आएको छौँ पार्ट 1। पार्ट 1 मा हामी के के डिस्कस गर्छौँ भन्दाखेरि distance, slope, internal division, external division, mid point र सेन्ट्रोइडहरूको कुराहरू हामी पार्ट 1 मा गर्छौँ भने पार्ट 2 मा चाहिँ इक्वेसन अफ स्ट्रेट लाइनहरू गर्छौँ है। अब कोअर्डिनेट ज्योमेट्री भन्ने बित्तिकै यो तपाईँलाई के थाहा हुनुपर्छ भन्दाखेरि एक्स एक्सिस र वाइ एक्सिस थाहा हुनुपर्छ है। यसलाई के भनिन्छ? एक्स एक्सिस भनिन्छ है, एक्स एक्सिस। यसलाई के भनिन्छ? वाइ एक्सिस है, वाइ एक्सिस। र यहाँ हेर्नुहोस् त, यो के हुन्छ? 0 हुन्छ। यता के हुन्छ? 1 2 3 पोजिटिभ हुन्छ भने ड्यासतिर के हुन्छ? नेगेटिभ हुन्छ। 2 3 4 यसरी। माथि के हुन्छ? पोजिटिभ हुन्छ, 1 2 3, र तल के हुन्छ? नेगेटिभ हुन्छ, 1 2 -3 यसरी है। यो चाहिँ 0, 0। अब यो भनेको फर्स्ट क्वाड्रेन्ट हो, फर्स्ट क्वाड्रेन्ट, यसलाई सेकेन्ड क्वाड्रेन्ट भनिन्छ, यसलाई थर्ड क्वाड्रेन्ट र यसलाई के भन्ने भयो? फोर्थ क्वाड्रेन्ट है। र अब जहिले पनि तपाईले पढ्दाखेरि एक्स एक्सिसलाई अगाडि राख्ने, एट फर्स्ट एक्स एक्सिस, ल यो थाहा हुनु पर्यो। एट फर्स्ट एक्स एक्सिसलाई हेर्नुपर्छ है। सपोज अब मलाई 2, 3, सपोज मलाई के पोइन्ट 2, 3 पोस्ट गर्नु मन लाग्यो भने यो के हुन्छ? एक्स एक्सिस हुन्छ, एक्स एक्सिस हुन्छ। यो के हुन्छ? वाइ एक्सिस है। भनेपछि अब 2, 3 मलाई के पोस्ट गर्नु मन लाग्यो? 2, 3। अब 2 कहाँनिर छ? एक्स एक्सिसमा 2 कहाँ छ? यो एक्स एक्सिसमा हेर्ने है। अनि 3 वाइ एक्सिसमा 3 माथि छ कि तल छ? माथि छ। भनेपछि पोइन्ट कहाँ हुने भयो? यहाँ हुने भयो, पी 2, 3। यसरी तपाईँलाई पोइन्टहरू प्लट गर्न आउनुपर्छ है। पहिले सुरु केलाई हेर्ने रहेछ? एक्स एक्सिसलाई हेर्ने रहेछ। अब यिनीहरूको साइन के हुन्छ? प्लस प्लस हुन्छ। यो साइन के हुन्छ? एक्स को साइन के छ? माइनस। वाई को साइन के छ? प्लस। यहाँ एक्स को साइन के छ? माइनस। वाई को साइन के छ? माइनस। यहाँ एक्स को साइन के छ? प्लस। यहाँ एक्स को वाई को साइन के छ? माइनस है। त्यही भएर यी एक्स एक्सिसको साइन के छ? प्लस। वाई एक्सिसको साइन के छ? माइनस। त्यही भएर प्लस माइनस यहाँ लागेको हुन्छ है। यो तपाईहरुलाई थाहा हुनुपर्छ कोअर्डिनेट ज्योमेट्री गर्दाखेरि। अब डिस्टेन्स बिट्विन टु पोइन्ट्स। अब हामीलाई यदि डिस्टेन्स निकाल्न मन लाग्यो, मलाई के निकाल्न मन लाग्यो? Distance between two points. अब मलाई फर्स्टमा टु पोइन्ट्सको डिस्टेन्स निकाल्न मन लाग्यो। अब सपोज पी यो यहाँ छ र यहाँ एउटा पोइन्ट यो, अब एउटा पोइन्ट जे भए पनि ए छ भनेपछि यो दुईटा पोइन्टको यसको के हुने भयो? एक्स एक्सिस हेर्ने, एक्स एक्सिस कति छ यहाँ? एक्स एक्सिस 0 छ। वाइ एक्सिस कति छ? -2 हो कि होइन? ए पहिले सुरुमा एक्सलाई हेर्ने, एक्स कहीँ छ त? एक्स यहाँ 0 मा छ, त्यही भएर वाइ कतिमा छ? -2, त्यही भएर 0, -2 यो पोइन्ट भयो है। अब मलाई यो दुईटा पोइन्टको यो डिस्टेन्स क्यालकुलेट गर्न मन लाग्यो, यो डिस्टेन्स क्यालकुलेट गर्न मन लाग्यो भने म कुन फर्मुला युज गर्छु? Distance between two points formula use गर्छु है। यसको फर्मुला के हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस्। अब सपोज ए पोइन्ट अब कुनै छ 1, 2 छ भने यसलाई हामीले के सपोज गर्नुपर्छ? x1 y1। यसलाई हामी के सपोज गर्छौँ? x1 y1। र अर्को पोइन्ट बीलाई सपोज अब 5, 5, 6 छ भने यसलाई हामी के सपोज गर्छौँ? x2 y2 है। ए फर्स्ट पोइन्टलाई हामी के सपोज गर्नुपर्छ? x1 y1। र सेकेन्ड पोइन्टलाई हामीले के सपोज गर्नुपर्छ? x2 y2। अब डिस्टेन्सको फर्मुला के हो भन्दाखेरि distance d equals to under root x2 minus x1 whole square plus y2 minus y1 whole square है। अब जस्ट भ्यालु राख्ने मात्र काम त हो नि। x2 को ठाउँमा 5 राखिदिने, x1 को ठाउँमा 1 राखिदिने। यसरी हामी डिस्टेन्सको फर्मुला युज गर्छौँ है। डिस्टेन्स बिट्विन टु पोइन्टको फर्मुला के रहेछ?
Under root x2 minus x1 whole square plus y2 minus y1 whole square है। यो फर्मुला नबिर्सिने। अर्को सेकेन्डको फर्मुला के हो भन्दाखेरि स्लोप। अब यो लाइन कतिको ढल्केको छ भनेर हामीले स्लोप निकाल्नु पर्यो भने स्लोप भनेको एमले डिनोट गरेको हुन्छ र एमको फर्मुला भनेको 2 पोइन्ट्स दिएको छ, दुईवटा पोइन्ट दिएको छ भने एमको फर्मुला भनेको y2 minus y1 by x2 minus x1 है। र स्लोप केले डिनोट गरेको हुन्छ? एमले डिनोट गरेको हुन्छ है। यसको फर्मुला के रहेछ? y2 minus y1 by x2 minus x1 है। अब यदि थीटा दिएको छ भने, डिग्री दिएको छ भने हामीले m equals to के हुन्छ? tan theta हुन्छ है। अब tan 30 दिएको छ भने tan 30, tan 45 दिएको छ भने थीटाको भ्यालु अब डिग्री जतिसुकै दिएको होस्, 45 दिएको छ भने 45, tan 45, tan 90 दिएको छ भने tan 90, tan 30 दिएको छ भने tan 30। यसरी हामी स्लोपको फर्मुला क्यालकुलेट गर्न सक्छौँ। अर्को अब हामीलाई चाहिने भनेको के हो भन्दाखेरि 3 मा internal division formula. Internal division भनेको बीचमा कतिले, सपोज अब यो छ भने, सपोज अब यसलाई बी मानिदिउँ, यहाँ पोइन्ट एउटा पोइन्टले पी एक्स कमा वाइले कतिमा पोइन्टमा इन्टरनल डिभिजन गरेको छ, हामीले यो पोइन्ट कति हो भनेर निकाल भनेको हुन्छ। त्यसको लागि हामीलाई के चाहियो? दुईटा पोइन्ट चाहिहाल्यो। दुईटा पोइन्ट चाहिएपछि हामीलाई के चाहियो? अर्को रेसियो चाहियो। हामीलाई के चाहिन्छ? रेसियो। रेसियो केले डिनोट गरेको हुन्छ? M1 र M2 ले रेसियो डिनोट गरेको हुन्छ। M1 र M2 भनेको के हो? रेसियो है। अब हामीलाई यहाँ हेर्नुहोस् त पोइन्ट के छ हामीलाई? ए पोइन्ट, एक पोइन्ट कति छ? -2। यसलाई हामीले के सपोज गर्नुपर्छ? x1 y1 है। अनि बी पोइन्ट कति छ? बी पोइन्ट 2, 3। यसलाई हामी के सपोज गर्छौँ? x2 y2। अब हामीलाई के दिएको हुन्छ इन्टरनल डिभिजन गर्नको लागि? रेसियो दिएको हुन्छ। रेसियो सपोज अब हामीलाई m1 is to m2 भनेर अब सपोज अब 1:2 अथवा केही दिएको हुन्छ। यस्तो दिएको छ भने अब हामीले इन्टरनल डिभिजन फर्मुलाको फर्मुला के लाउनुपर्छ? px, y भने m1 x2 plus m2 x1 divided by m1 plus m2 comma अब y को लागि के हुने भयो? m1 y2 plus m2 y1 divided by m1 plus m2। यो चाहिँ के हो? इन्टरनल डिभिजन फर्मुला है। यो पनि तपाईहरुलाई थाहा हुनुपर्छ। सो अब अर्को यो इन्टरनल डिभिजन भयो। अब एक्सटर्नल डिभिजन EX, अब अर्को के हो? EXTERNAL, external division. External डिभिजनको formula के हुन्छ भन्दाखेरि सपोज यो र यो पोइन्ट दिएको छ, ए र बी दिएको छ र हामीलाई यहाँ डट डट भनेर एउटा पोइन्ट यहाँ क्यालकुलेट गर्नु, px, y calculate गर्नु मन लाग्यो मलाई, र यसको हामीलाई m1 यता दिएको छ र m2 यहाँ दिएको छ भने हामीले अब के निकाल्नुपर्छ? यो पोइन्ट निकाल्न सकिन्छ। यो पोइन्ट निकाल्नको लागि हामीले कुन फर्मुला युज गर्ने? एक्सटर्नल डिभिजन फर्मुला युज गर्ने है। यसको फर्मुला सिम्पल छ, के हो भन्दाखेरि px, y equals to same है, m1 x2 minus प्लसको ठाउँमा माइनस राखिदिने, m2 x1 divided by प्लसको ठाउँमा के हुन्छ? Minus m2 comma m1 y2 minus m2 y1 divided by m1 minus m2। यो के भयो? हामीलाई एक्सटर्नल डिभिजन फर्मुला भयो। अर्को हामीलाई फर्मुला के थाहा हुनुपर्छ भन्दाखेरि मिड पोइन्टको फर्मुला थाहा हुनुपर्छ। मिड पोइन्ट भनेको अब बिचको, सपोज यो ए र यो बी भनेपछि हामीले बिचको पोइन्ट निकाल्नु पर्यो भने त्यसलाई के भन्छ? Mid point. त्यहाँ हामीलाई रेसियो चाहिन्छ त? रेसियो चाहिँदैन, किनभने दुइटैको के हुन्छ? रेसियो सेम हुन्छ है। त्यही भएर मिड पोइन्टको फर्मुला के छ? एकदमै इजी छ। px, y equals to के हुन्छ? x1 plus x2 divided by 2 र Y1 plus y2 divided by 2। यो फर्मुला के हो? मिड पोइन्टको फर्मुला हो है। मिड पोइन्टको फर्मुला के हुने रहेछ? X1 px y equals to x1 plus x2 divided by 2 र y1 plus y2 divided by 2। अब अर्को हामीलाई सेन्ट्रोइडको पनि फर्मुला थाहा हुनुपर्छ। सेन्ट्रोइडको फर्मुला के हो भन्दाखेरि एकदमै इजी छ। Px, y equals to x1 plus x2 plus x3 divided by 3 y1 plus y2 plus y3 divided by 3। यो चाहिँ के को फर्मुला हो? सेन्ट्रोइडको। यति फर्मुला भयो भने तपाईले कोअर्डिनेट ज्योमेट्रीको internal division, slope, distance, external division, mid point र सेन्ट्रोइडको हामी क्वेसनहरू गर्न सकिन्छ है। मैले के भनेको छु भन्दाखेरि अब हामीलाई पहिलो सुरुमा एक्स एक्सिसलाई हेर्नुपर्छ। पोइन्टहरू जहिले पनि फर्स्टको पोइन्ट एक्स एक्सिसको हुन्छ, त्यसपछि मात्र वाइ एक्सिस हेर्ने। अनि अब हामीलाई डिस्टेन्सको formula x2 minus x1 whole square plus y2 minus y1 whole square र स्लोपको फर्मुला भनेको y2 minus y1 by x2 minus x1, अथवा यदि ठिटाको भ्यालु दिएको छ, हामीलाई डिग्री दिएको छ भने tan theta गरिदिने। र इन्टरनल डिभिजनको formula m1 x2 plus m2 x1 divided by m1 plus m2 र m1 y2 plus m2 y1 divided by m1 plus m2। यो फर्मुला युज गरेर हामी internal division, external division, mid point, सेन्ट्रोइडहरू निकाल्न सकिन्छ। अब पार्ट 1 को क्वेसनहरू कस्तो कस्तो आउँछ एक्जाममा, त्यो क्वेसनहरू हामी सल्भ गरेर देखाउनेछौँ। सो हामीले क्वेसनहरू ल्याएर आएको छौँ। क्वेसन नम्बर 1 हेर्नुहोस् त। क्वेसन नम्बर 1 मा हामीलाई के के दिएको छ भन्दाखेरि क्वेसन नम्बर 1 सोलुसन यहाँ हेर्नुहोस् है। हामीलाई के के दिएको छ भन्दाखेरि if P 6, -1 and Q 1, -1 and R -2, 5 are 3 points, so that PR equals to 2PQ भनेको छ है। भनेको मतलब हामीलाई तीनवटा पोइन्ट रहेछ, एउटा पोइन्ट, दुईटा पोइन्ट, तीनवटा पोइन्ट। भनेको हामीलाई पोइन्ट के के दिएको छ? P एउटा दिएको रहेछ, 6, -1 दिएको रहेछ है। अब हामीलाई Q point कति दिएको छ? Q point 1, -1 दिएको छ र हामीलाई R point कति दिएको छ? -2, 5। अब हामीलाई के दिएको छ भन्दाखेरि यो डिस्टेन्स बिट्विन यो PR को डिस्टेन्स चाहिँ यो QR PQ सँग कति हुनु पर्यो? 2 टाइम्स PQ हुनु पर्यो। भनेको मतलब PR को डिस्टेन्स चाहियो हामीलाई र हामीलाई के चाहियो? PQ को डिस्टेन्स चाहियो। अनि मात्र हामीले के गर्नु मिल्छ? प्रुभ गर्नु मिल्छ, हो कि होइन? PR को डिस्टेन्स निकाल्ने र PQ को पनि डिस्टेन्स निकाल्ने, फिगर बनाउने है, रफ फिगर बनाउनु पर्छ है। सो now हामीलाई के दिएको छ? P 6, -1 equals to यसलाई के सपोज गर्ने? x1 y1। र अर्को हामीलाई के R चाहियो हो? R को के छ point? -2, 5 equals to यसलाई के सपोज गर्ने? x2 y2 using distance formula. हामीलाई के थाहा हुने भयो? PR equals to under root x2 minus x1 whole square plus y2 minus y1 whole square हो कि होइन? यहाँ हेर्नुहोस् त, अब अन्डर रुट x2 को भ्यालु कति छ? -2 माइनस x1 को भ्यालु कति छ? 6 होल स्क्वायर प्लस y2 को भ्यालु कति छ? 5 माइनस फेरि y1 को भ्यालु कति छ? -1 छ। त्यही भएर यसलाई केमा राखिदिने? ब्राकेटमा राखिदिने है, कर्ली ब्राकेट होल स्क्वायर। यो कति हुने भयो? -8 whole square plus 5 plus 1 6 हुने भयो, 6 square. Okay, 8 8 जा 64 plus 6 6 जा 36 equals to under root 100 equals to 10 units. Under root 100 भनेको के हो? 10 युनिट्स है। अब हामीलाई अर्को के चाहिएको छ? एगेन हामीलाई के चाहिएको छ? एगेन हामीलाई PQ को डिस्टेन्स चाहिएको छ। सो P को पोइन्ट कति छ? P को पोइन्ट 6, -1 छ। यसलाई के सपोज गर्ने? x1 y1। अर्को हामीलाई Q छ। Q को पोइन्ट कति छ? Q को पोइन्ट 1, 1 comma -1 छ। यसलाई हामीले के सपोज गर्ने? X2 y2। फेरि युजिङ डिस्टेन्स फर्मुला हामीलाई के थाहा हुन्छ भन्दाखेरि PQ equals to under root x2 minus x1 whole square plus y2 minus y1 whole square हुने भयो, हो कि होइन? यहाँ हेर्नुहोस्, अन्डर रुट x2 को भ्यालु कति छ? 1। x1 को भ्यालु कति छ? -6 होल स्क्वायर प्लस y2 को भ्यालु कति छ? -1, minus into minus plus 1 whole square। यो कति भयो? यो भयो -5 को होल स्क्वायर प्लस 0 को स्क्वायर। यो कति हुने भयो? 5 5 जा 25 हुने भयो। यो भनेको कति भयो? 5 युनिट्स आयो है। अब यहाँ हेर्नुहोस् त, हामीलाई पिआर कति आयो? 10 युनिट्स। पिक्यू कति आयो? 5 युनिट्स। भनेपछि हामीलाई के थाहा भयो? Therefore PQ PR equals to 2 PQ prove है। डबल आयो कि आएन? पिआर चाहिँ के आयो? डबल आयो। 10 युनिट छ र पिक्यू कति छ? 5 युनिट छ। भनेपछि 2 पिक्यू भयो कि भएन? यसरी हामी डिस्टेन्सको फर्मुला युज गरेर प्रुभ गर्न सक्छौँ। क्वेसन नम्बर 2 हेर्नुहोस् त, सोल्युसन हामीलाई के दिएको छ भन्दाखेरि क्वेसन नम्बर 2 मा the middle point of a line segment is 2 comma 3 and the one end of the line segment is 3 comma 4. Find the coordinates of the other line. यहाँ हेर्नुहोस् है, हामीलाई लाइन रहेछ, लाइनको एउटा पोइन्टको भाग चाहिँ हामीलाई कति दिएको रहेछ? 3 कमा 4 दिएको रहेछ र अर्को भागको पोइन्ट हामीले निकाल्नुपर्छ र हामीलाई मिड पोइन्ट दिएको छ। मिड पोइन्ट हामीलाई मिड पोइन्ट कति दिएको छ? 2 कमा 3 चाहिँ हामीलाई के दिएको छ? मिड पोइन्ट दिएको छ। र अब हामीले अर्को पोइन्ट हामीले के गर्नुपर्छ? निकाल्नुपर्छ। भनेपछि अर्को पोइन्टलाई हामीले बी सपोज गरिदिने, ए कमा बी सपोज गरिदिउँ है त। यो भनेको यसलाई हामीले के सपोज गरिदिउँ? ए सपोज गरिदिउँ। यो भनेको त हामीलाई के छ? मिड पोइन्ट पी भइहाल्यो है। Let the one end be, हामीले के सपोज गर्ने? बी ए कमा बी। अनि अर्को पोइन्ट हामीलाई के दिएको छ? ए कमा दिएको छ। अनि हामीलाई के दिएको छ? And mid point P 2 comma 3। Now अब हामीलाई यहाँ हेर्नुहोस् त, ए भनेको हामीले के सपोज गर्न मिल्छ यसलाई? x1 y1 है। र बी को ए कमा बीलाई हामीले के सपोज गर्न मिल्छ? x2 y2। र हामीलाई पी मिड पोइन्ट दिएको छ, 2 कमा 3 दिएको छ। यो भनेको हाम्रो के भयो? एक्स कमा वाई भयो। Again using midpoint formula. अब मिड पोइन्टको फर्मुला हामीलाई के थाहा छ? पीलाई के थाहा छ? X equals to x1 plus x2 divided by 2। Or अब y को चाहिँ के हुन्छ? Y equals to y1 plus y2 divided by 2। यो फर्मुला हो कि होइन? मिड पोइन्टको px y को फर्मुला के हो? X1 plus x2 divided by 2, y1 plus y2 divided by 2। यसरी हामी छुट्टै गर्छौँ है। अर अब x को भ्यालु हामीलाई कति दिएको छ यहाँ हेर्नुहोस् त, x को भ्यालु 2 दिएको छ। 2 इक्वल्स टु x1 को भ्यालु कति दिएको छ? 3 प्लस x2 को भ्यालु के दिएको छ? A by 2 हुने रहेछ। और यो के हुने रहेछ? 2 2 जा 4, 4 equals to 3 plus a or 4 minus 3 equals to a, therefore a equals to 1 हुने रहेछ है। A को भ्यालु कति हुने रहेछ? 1। सो अब y को लागि पनि सल्भ गर्ने। और y को भ्यालु हामीलाई कति दिएको छ यहाँ हेर्नुहोस् त, 3, 3 इक्वल्स टु y1 हामीलाई कति दिएको छ? 4, 4 प्लस y2 हामीलाई के दिएको छ? B by 2 or 2 3 जा 6 equals to 4 plus b or 6 minus 4 equals to b, therefore b equals to कति आयो? 2। भनेपछि a र b को भ्यालु आयो कि आएन? Hence the required or therefore the required one end of points is के रहेछ हामीलाई 1, 2 रहेछ है। हामीले ए अगाडि सपोज गरेको छौँ, त्यही भएर अगाडि 1 नै लेख्नुपर्छ है। यसरी हामी मिड पोइन्टको फर्मुला युज गरेर कुनै पनि पोइन्टहरू निकाल्न सक्छौँ। क्वेसन नम्बर 3 हेर्नुहोस् त, अब हामीलाई के दिएको छ? सोलुसन हामीलाई दिएको छ find the point dividing the points 5, -2 and 9, 6 in the ratio 3:1। भनेपछि हामीलाई के दिएको छ भन्दाखेरि लाइन दिएको छ, फाइन्ड the points भनेको छ। एउटाको हामीलाई पोइन्ट दिएको छ 5, -2 दिएको छ र अर्को पोइन्ट हामीलाई दिएको छ 9, 6 दिएको छ है। हामीले के निकाल्नुपर्छ? यो एउटा कुनै पोइन्ट पी एक्स, वाई निकाल्नु पर्यो, जसलाई हामीलाई रेसियो दिएको छ, कति दिएको छ? 3:1 दिएको छ। हामीलाई यति इन्फर्मेसन दिने बित्तिकै हामीले कुन फर्मुला युज गर्नुपर्छ? इन्टरनल डिभिजन फर्मुला युज गरेर हामीले त्यो पी एक्स, वाई को भ्यालु निकाल्न सक्छौँ। सो हामीलाई लेट एलाई लेट गर्ने कति हुने भयो? 5, -2 equals to x1 y1। अनि अर्को यसलाई के गरिदिने? बी लेट गरिदिने, के हुने भयो यो 9, 6 इक्वल्स टु के हुने भयो? x2 y2। र हामीलाई के दिएको छ? हामीलाई रेसियो दिएको छ 3:1 equals to m1 is to m2। अब p x, y equals to what? Using internal division formula. अब इन्टरनल डिभिजन फर्मुलाको हामीलाई के थाहा छ? P x, y equals to के हो भन्दाखेरि m1 x2 plus m2 x1 divided by m1 plus m2 comma y को लागि के हो? m1 y2 plus m2 y1 divided by m1 plus m2। ल m1 को भ्यालु कति छ? m1 को भ्यालु 3 छ। 3 इन्टु x2 को भ्यालु कति छ? x2 को भ्यालु 9 प्लस m2 को भ्यालु कति छ? m2 को भ्यालु 1, 1 इन्टु x1 को भ्यालु कति छ? x1 को value 5 divided by 3 plus 1। m1 को भ्यालु कति छ? 3 इन्टु y2 को भ्यालु कति छ? y2 को भ्यालु 6 प्लस m2 को भ्यालु कति छ? 1 इन्टु y1 को भ्यालु कति छ? माइनस छ, त्यही भएर माइनसलाई ब्राकेटमा राखिदिनु भयो भने सजिलो हुन्छ, divided by 3 plus 1। So अब हामीलाई के भयो? 3 9 छ 27 भयो, 27 plus 5 divided by 4 हुने भयो। यो कति हुने भयो? 3 6 जा 18 plus into minus minus 2 divided by 4 हुने भयो। यो हाम्रो कति हुने भयो भन्दाखेरि 32 divided by 4 कति हुने भयो? 16 divided by 4 भनेको हामीलाई 8, 4, 8, 4 चाहिँ हाम्रो के रहेछ? पोइन्ट, रिक्वायर्ड पोइन्ट रहेछ है। Hence therefore the required point is के रहेछ? P 8, 4। यो चाहिँ हाम्रो final answer. Question number 4 हेर्नुहोस् अब solution. Prove that the points -1, 0, 3, 1, 2, 2 and -2, 1 are the vertices of a parallelogram. अब parallelogram, rhombus, rectangle, square भन्ने बित्तिकै तपाईलाई यसको प्रपर्टिजहरू के के हो थाहा हुनुपर्छ। प्यारलग्रामको मिड पोइन्ट के हुन्छ? सेम हुन्छ, diagonal of mid point are same हैन। अनि रेक्टेंगलको पनि diagonal of mid points same, अनि स्क्वायरको पनि के हुन्छ? Diagonals of a mid point same अथवा डायगोनल पनि इक्वल हुन्छ है। यसरी हामीलाई के हुन्छ? प्रपर्टिजहरू थाहा हुनु पर्यो। सो यसलाई प्रुभ गर्नको लागि सपोज यो चारवटा पोइन्ट हामीले प्रुभ गर्नको लागि के चाहिन्छ भन्दाखेरि यसको मिड पोइन्ट के हुनुपर्छ? सेम हुनुपर्छ है। यो मिड पोइन्ट यहाँ हेर्नुहोस् त, सपोज अब यो एउटा पोइन्ट कति छ भन्दाखेरि -1, 0 छ एउटा पोइन्ट, अर्को पोइन्ट कति छ? 3, 1 छ, अर्को पोइन्ट कति छ? 2, 2 छ र अर्को पोइन्ट कति छ? -2, 1 छ।
भनेको मतलब अब यो हामीले के प्रुभ गर्नुपर्ने छ? प्यारललग्राम प्रुभ गर्नुपर्ने छ। प्यारललग्राम प्रुभ गर्नुपर्ने छ भने अब हामीले प्रोपर्टिजहरू प्यारलग्रामको के हो भन्दाखेरि यसको opposite sides are equal and parallel, हो कि होइन? यिनीहरूको डिस्टेन्स के हुन्छ? इक्वल हुन्छ अथवा प्यारलल पनि हुन्छ। यसको अपोजिट साइड्स पनि के हुनुपर्छ? इक्वल एन्ड प्यारलल हुनुपर्छ। त्योभन्दा पनि सजिलो हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ हेर्नुहोस् त, यसको मिड पोइन्ट यो इन्टरसेप्ट हुन्छ। मिड पोइन्ट डायगोनल्सहरूको मिड पोइन्ट के हुन्छ? इन्टरसेप्ट हुन्छ। इन्टरसेप्ट भनेको दुईटाको मिड पोइन्ट के हुन्छ? यो र यो इक्वल हुन्छ र यो र यो इक्वल हुन्छ। भनेपछि हामीले यो मिड पोइन्ट निकाल्यो भने यसको र यसको मिड पोइन्ट र यसको र यसको डायगोनलहरूको मिड पोइन्ट निकाल्यो भने यो इक्वल आयो भने, मिड पोइन्ट इक्वल आयो भने हामीले के भन्न सक्छौँ भन्दाखेरि यो एउटा प्यारलग्राम हो भनेर भन्न सक्छौँ। बुझ्नुभयो? सो रेक्टेङ्गलमा पनि सेम कन्सेप्ट युज गर्नुहोस्, स्क्वायरमा पनि सेम कन्सेप्ट युज गर्नुहोस् है। त्यो गर्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। सो अब हामीले के निकाल्नु पर्ने रहेछ? मिड पोइन्ट निकाल्नु पर्ने रहेछ। नाउ अब हामीलाई let the points be, यसलाई के सपोज गर्ने? ए सपोज गरिदिने, A -1, 0, B 3, 1, C -2, 1, C 2, 2 and D -2, 1। पोइन्टहरूलाई let गर्यो। अब हामीले के निकाल्नु पर्यो? यो ए भयो, यो बी भयो, यो सी भयो, यो डी भयो, किन भनेपछि अब हामीले ए र सी को मिड पोइन्ट निकाल्नु पर्यो। भनेपछि नाउ ए र सी को मिड पोइन्ट, ए को पोइन्ट कति छ? -1, 0। यो के भयो? x1 y1 भयो। अर्को के छ? हामीलाई सी चाहिएको छ है। Now mid point calculation of mid point of AC. ल, एसी को हामीले मिड पोइन्ट निकाल्दैछौँ है। सी को के छ? 2, 2। यसलाई के हुने भयो? x2 y2 हुने भयो है। अब मिड पोइन्टको फर्मुला के थाहा छ? Px, y equals to के हो? x1 plus x2 divided by 2, y1 plus y2 divided by 2। भनेपछि x1 कति छ हेर्नुहोस् त, -1 plus 2 divided by 2, y1 कति छ? y1 0 plus 2 divided by 2। भनेपछि कति आयो? 1 बाई 2 आयो। यो कति आयो? 2 बाई 2 आयो। भनेपछि यसको हाम्रो कति हुने भयो? ल, 0.5 राखिदिनुहोस्, यसलाई कति राखिदिनुहोस्? 1 राखिदिनुहोस् है। यो हामीलाई के आयो? मिड पोइन्ट आयो, एसी को मिड पोइन्ट आयो। अब फेरि हामीले के निकाल्ने? Mid point of BD निकाल्नु पर्नेछ। अब हामीले के निकाल्नु पर्नेछ? Mid point of BD. ल, बी को पोइन्टहरू के के छ हेर्नुहोस् त। बी को पोइन्ट 3, 1, यसलाई हामीले के सपोज गर्ने? x1 y1। ल, सी को डी को पोइन्टहरू के छ? डी को पोइन्टहरू -2, 1 इक्वल्स टु यसलाई के सपोज हुन्छ? x2 y2 है। अब पी एक्स, वाई के हुने भयो? x1 plus x2 divided by 2, y1 plus y2 divided by 2। ल, x1 कति छ यहाँ? x1 3, 3 minus 2 divided by 2, y1 कति छ? 1 plus 1 divided by 2। कति हुने भयो यो? 1 बाई 2, 2 बाई 2। यो भनेको कति भयो? 0.5, 1 हुने रहेछ। यहाँ हेर्नुहोस् त, दुईटाको मिड पोइन्ट सेम आयो हो, सेम आयो कि आएन? Therefore mid point of the diagonals is same, so it is parallel parallelogram हुने रहेछ है। यसरी हामी के गर्नुपर्छ? प्यारलग्राम प्रुभ गर्न सक्छौँ। अब क्वेसन नम्बर 5 हेर्नुहोस् त। क्वेसन नम्बर 5 सोल्युसन हामीलाई के दिएको छ भन्दाखेरि find the equation क्वेसन नम्बर 5 हेर्नुहोस् त। क्वेसन नम्बर 5 2067मा हामीलाई के दिएको छ भन्दाखेरि find the equation of the locus of the point which moves so that it is always equidistant from the points 1, 3 and 2 -2, 6। यो भन्न खोजेको के भन्दाखेरि एउटा पोइन्ट रहेछ यो x, y चाहिँ, यो चाहिँ के रहेछ भन्दाखेरि लोकस रहेछ है। यो पोइन्ट लोकस रहेछ र यो पोइन्टहरू अब दुईटा पोइन्टहरू हामीलाई के दिएको छ भन्दाखेरि 1, 3 र -2, 6 चाहिँ के रहेछ, इक्वल रहेछ है। इक्वल रहेछ भनेपछि यो ए भयो, यो बी भयो र यिनीहरूको डिस्टेन्स के रहेछ, इक्वल रहेछ। हामीले के निकाल्नुपर्छ, इक्वेसन अफ the locus निकाल्नुपर्छ। एकदमै इजी छ। यसको र यसको डिस्टेन्स इक्वल हो कि होइन? हामीलाई के दिएको छ भन्दाखेरि एपी इक्वल्स टु बीपी दिएको छ है। त्यही भएर हामीले AP square equals to BP square लेख्न मिल्छ है। अनि यसरी हामी के निकाल्न सकिन्छ, इक्वेसन निकाल्न सकिन्छ। सोल्युसन ए हामीलाई let solution let the points B A, A हामीले के छ 1, 3 सपोज गरिदिएको, B -2, 6 and locus P x, y suppose गरिदिएको है। अब हामीलाई के थाहा छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, एपी स्क्वायर चाहिँ के हुने रहेछ, बीपीबी स्क्वायर हुने रहेछ किन यसको डिस्टेन्स र यसको डिस्टेन्स इक्वल छ भनेपछि AP square equals to BP square हुने रहेछ। सो अर हामीलाई अब एपी स्क्वायर भनेको एपी को डिस्टेन्स हो किन के हुने भयो, x2 minus x1 whole square plus y2 minus y1 whole square equals to यो पनि के हुने भयो, x2 minus x1 whole square plus y2 minus y1 whole square. योसँग एपीसँग related छ, यो बीपीसँग रिलेटेड छ है। अब हामीले कति भयो, अब यहाँ एपी वाला कन्सेप्ट युज गर्ने, ए भनेको के हुने भयो 1, 3 के हुने भयो x1 y1 हुने भयो है। यो रफमा गर्नुहोस् है। अनि पी भनेको x, y त के हुने भयो x, x2 y2 हुने भयो। सो अब x2 को भ्यालु कति छ, x comma x minus x1 को भ्यालु कति छ 1 होल स्क्वायर प्लस y2 को भ्यालु कति छ, y2 को भ्यालु y minus y1 को भ्यालु कति छ 3 होल स्क्वायर इक्वल्स टु अब यहाँ हामीलाई चाहिने के हो, PB हो भनेपछि P र B, B कति छ 2, 6, यो के हुने भयो x1 y1 र P कति छ x, y, यो के हुने भयो x2 y2 हुने भयो है। हामीले के निकाल्ने भने इक्वेसन अफ लोकस। सो अब x2 हेर्नुहोस् त, x2 कति छ, x2 x, x minus x1 कति छ, माइनसै छ, त्यही भएर माइनस इन्टु माइनस 2 है, प्लस y2 कति छ y, y minus 6 whole square. यो के हुने भयो x square minus 2x minus 1 हुने भयो। A square minus 2ab plus b स्क्वायरको formula use गरेको है। अब यहाँ के हुने भयो plus y square minus 6y 3 2 जा 6 प्लस 9 हुने भयो। यो के हुने भयो x square plus 4x plus 4 हुने भयो plus y square minus 12y plus 6 is 36 हुने भयो। X square x square cancel, y square y square cancel और हामीलाई के बाँकी रह्यो माइनस 2x, यो 4x यता आउँदा माइनस 4x हुने भयो। अनि यहाँ के हुने भयो भन्दाखेरि माइनस 6y arrange गरेको है मैले, plus 12y plus 1 plus 9 minus 4 minus 36 equals to 0। मैले एक्स वाईहरूलाई के गरेको छु, एरेन्ज गरेको छु। भनेपछि यो के हुने भयो माइनस 6x, यो के हुने भयो माइनस प्लस 6y हुने भयो। यो कति हुने भयो 10, 10 माइनस 4, 10 माइनस 4 कति हुन्छ 6 हुन्छ, भनेपछि माइनस 30 हुने भयो इक्वल्स टु 0। यहाँदेखि हामीले के लिने माइनस 5 कमन लिइदिनुहोस्, माइनस 5 माइनस यहाँदेखि हामीले के लेखिदिने? यहाँदेखि हामी माइनस सिक्स कमन लिइदिनुहोस्। के भयो? X minus y minus six five जा 30 plus 30 equals to 0. Therefore x minus y plus 5 equals to 0 हुने भयो। Hence the required equation is x minus y plus 5 equals to 0. यसरी हामीलाई लोकस दिएको छ भने लोकसको इक्वेसन चाहिँ हामी यसरी गर्छौँ।